कहाँसम्म पढियो अरे भाइ हामीले, याद छ? यहाँसम्म पढ्यो होला, हेर त।
यो चाहिँ पढाएको छ।
यति सकेर छोडेको होला।
होला होला।
हो कि होइन?
होला।
हँ?
हो सर।
के भयो?
यो पछिको देखाउनु त सर।
ल हेर, यो हो सुरु गर्ने आजै।
हजुर ल।
ल भाइ, अब यो त खास त्यस्तो समस्या छैन है। यो तिमीहरूले लाइन इन्टिग्रलमा योभन्दा अगाडिको सेमेस्टरको भेक्टर क्यालकुलसको लाइन इन्टिग्रलमा पढेको कुरा हो। त्यहाँ तिमीहरूले लाइन इन्टिग्रलमा कर्भ डिफाइन गर्यौ है, यहाँ पनि लाइन इन्टिग्रलमै डिफाइन गर्ने हो, तर कम्प्लेक्स भेरिएबल फङ्सन एफ जेडको टर्ममा। त्यति फरक हो है। त्यहाँ वाइ बराबर एफएक्स, एक्स बराबर एफवाई त्यस्तो कर्भमा त्यहाँ तिमीहरूले डिफाइन गर्यौ। यहाँ चाहिँ हामीले in terms of complex continuous function जुन छ त्यो एफजेडको टर्ममा यो कर्भ सीलाई हामीले यहाँ डिफाइन गर्छौँ। कुन भेरिएबलको आधारमा? Z is equal to x plus आइवाईको complex भेरिएबलमा complex variable फङ्सनलाई define गर्ने कर्भ हो। त्यसै भएर यो आयो कम्प्लेक्स इन्टिग्रेसनबाट है। ल अब म यो पढ्दै, म यो स्लाइडमा पहिला म जान्छु, हेर। Consider a continuous function f z of a complex variable z is equal to x plus iy defined at all points of a curve C having endpoints A and B. पहिला के भन्यो भने यो एउटा कर्भ C छ, यो कर्भ C मा complex variable function fz define गरिन्छ। यो जहाँ A र B भनेका यो कर्भका के भए? इन्ड पोइन्ट्सहरू भए है। यो A भनेको स्टार्टिङ पोइन्ट भयो र B भनेको इन्डिङ पोइन्ट भयो। A र B का आधारमा यो कर्भलाई हामीले डिफाइन गरियो fz। अब divide the curve C into n equal parts at the points. हेर है, यो कर्भ C हो, यो कर्भ C लाई मैले एनवटा पार्ट्समा के गर्छु त? डिभाइड गर्दैछु। कुरो बुझ है, एनवटा पार्ट्समा डिभाइड गर्दाखेरि यसले अब जस्तो यहाँ त हाम्रो स्टार्टिङ पोइन्ट भनेको पी not भयो, अब यहाँ P1 आउला, P2 आउला, P3 आउला, यसरी नै जाँदा हामी PI minus वानमा पुगाउँला, फेरि PI मा पुगाउँला, फेरि PI plus वानमा पुगाउँला, यसरी नै अगाडि बढ्दाखेरि PN मा पुग्छौँ। त्यसकारण A र B को बिचका पोइन्टहरू हामीले इक्वल एन इक्वल पार्ट्समा डिराइभ के गर्यौँ, डिभाइड गर्यौँ यो कर्भ C लाई। यो त बुझ्यौ होला। अब त्यही पोइन्ट्सको कुरा मैले अर्को स्लाइडमा देखाउँदैछु। ल हेर, A is equal to P naught J naught बाट सुरु भएको छ नि, A is equal to त P not J not हो नि, त्यहाँबाट गएर B is equal to कति, PN JN छ। यो कर्भहरू मैले सट्ट यो कर्भ बिचका पोइन्टहरूलाई यहाँ राखेँ। A is equal to P naught J naught P1 J1 comma PI minus one PJI minus one, यसरी PIJI र लास्टमा PN minus one JN minus one हुँदै जब एन माइनस वानमा पुग्छौँ अनि हामी कहाँ पुग्यौँ, एन्थ टर्ममा PN JN is equal to B. यो भनेको माथिको कर्भलाई लेखेको स्ट्रक्चर मात्रै हो है। अब कर्भलाई डिभाइड गरेका पोइन्ट्सहरू। अब लेट डेल्टा जेड I, अब यहाँ हेर त यी Z naught Z one Z I minus one Z I यस्तो टर्महरू आयो नि, भने यो टर्महरूलाई पनि हामीले के गर्नु पर्यो, डिफाइन गर्नु पर्यो है। त्यो डिफाइन कसरी गरियो, डेल्टा जेड I भनेको प्रत्येक पोइन्टको लागि हो नि, फेरि Z I minus Z I minus one भयो। जस्तो आईको ठाउँमा तिमीहरूले 1 राख्यौ भने 1 minus Z one minus Z zero भयो भनेको पहिलो आर्कलाई जनायो। यहाँ जस्तो पी not र पी वान बिचको आर्कलाई जनायो। त्यसरी नै टू राख्यौ भने दोस्रो आर्कलाई जनाउँछ है। त्यो कुरा हो, फेरि क्लियर होस्। अब त्यस पछाडि गएर and zeta I be any point on the arc PI minus one of PI। फेरि मैले एउटा जिटा I भन्ने पोइन्ट यहाँ डिफाइन गरेको छु। यो जिटा I हो। यो जिटा I भन्ने पोइन्टलाई मैले कहाँबाट कहाँसम्म डिफाइन गरेँ? पिआई माइनस वानदेखि पिआईको बिचको आर्क भनेर जिटा I गरेँ भने यहाँ फेरि के होला? पी वान र पी नटको बिचको आर्क भन्यो भने यहाँ फेरि के डिफाइन गरिएको होला? जिटा वान। त्यस कारण यहाँ जिटा टू यसरी यहाँ डिफाइन गर्दै गइएको। तर यहाँ हामीले राख्दाखेरि जेनरल टर्ममा भनेको आइथ टर्ममा हामीले राख्यौँ। आइथ टर्ममा राख्दाखेरि जिटा आईलाई यसरी डिफाइन गरिएको भन्ने कुरा गरियो है। Zeta I be any point on the arc PI minus one, then the limit of the sum। त्यसो भए हामीले यो डिफाइन गरेको डेल्टा जेड I र के त यो जिटा आईलाई लिमिटको केसमा राखियो। लिमिटको केसमा राख्दा I runs from 1 to n function of zeta I delta Z I। यो जिटा I भनेको फङ्सन भयो, यो पोइन्ट हो डेल्टा जेड I. त्यस कारण यसलाई मैले केमा राखेँ? सममा राखेँ। कहाँदेखि? एन रन्स फ्रम वानदेखि कहाँसम्मको? एनसम्मको केसमा। अब एज यही प्रकारले as n tends to infinite, जब यो एन भन्ने टर्म, सुन त, यो एन भन्ने टर्ममा चाहिँ इन्फाइनाइटमा पुग्यो। अब यहाँ हेर, यो कर्भ एनसम्म थियो तर यो कर्भ गएर इन्फाइनाइट, कहीँ फाइनाइट भएको देखिएन, इन्फाइनाइटसम्म पुग्यो। कुन बेला? ए एन्ड is यदि यो इन्फाइनाइटमा पुग्यो भने, त्यो कर्भै इन्फाइनाइटमा पुग्यो भने यो लिमिटको भ्यालु त हामीले त के त यो लिमिटको भ्यालु जति छ सबै टेन्स टु के हुनुपर्छ? जिरो हुनुपर्छ। किन? अप्पर लिमिटबाट लोवर लिमिट घटाइयो। जस्तो जेड वानबाट Z one minus Z zero घटाइयो भने अब जेड टूबाट Z two minus Z one घटायो, यी सबै टेन्स टु कति भए? जिरो भयो भने if it exist, यो कन्डिसन होल्ड गर्यो भने एन टेन्स टु इन्फाइनाइट हुँदा, कुरो बुझ है, एन टेन्स टु इन्फाइनाइट हुँदा is delta Z I tends to zero भयो भने, if it exist, यो एक्जिस्ट भयो भने is called line integral of FZ। त्यसो भए यो लाइनै के भनिन्छ? समको केसमा लाइन इन्टिग्रल भनिन्छ हो of FZ of the curve C। यो कर्भ सीमा डिफाइन गरिएको कुरा भयो। अब त्यसो भए अब लाइन इन्टिग्रल भन्ने बित्तिकै एलोङ the curve सीमा है, कर्भ सीमा लाइन इन्टिग्रललाई नोटेसन गर्ने भनेको and it is denoted by open curve C। अहिले यो कर्भ चाहिँ के छैन हेर त, क्लोज छैन, ओपन छ curve C of FZ dz। यसरी तिमीहरूले एफएक्स डिएक्स, एफवाई डिवाई यस्तो लाइन इन्टिग्रल तिमीहरूले पहिला पनि पढेको छ अघिल्लो सेममा भेक्टर क्यालकुलसमा। त्यही प्रकारले हामीले यसमा के त कम्प्लेक्स भेरिएबल फङ्सन एफजेडलाई लाइन इन्टिग्रलमा हो, कर्भ सीको लाइन इन्टिग्रलमा डिफाइन गरियो। अब मैले यहाँ पहिला नोटका कुराहरू सकेर तिमीहरूको क्वेरी लिन्छु। If P naught and Pn are coincide, then the curve C reduced closed and it is denoted by closed curve C। Closed curve लाई जनाउने फेरि यहाँ हेर, क्लोज्ड कर्भ लेख्ने यहाँ गोलो लगाएको छु मैले बिचमा है। यो closed curve C of FZ dz भयो। यसले के भन्यो भने सुन है, यो स्टार्टिङ पोइन्ट ए र इन्डिङ पोइन्ट बी अथवा स्टार्टिङ पोइन्ट पी not र इन्डिङ पोइन्ट पिएन भयो। यदि यो पी not र पिएन कोइन्साइड भयो भने, यो पिएन भन्ने पोइन्ट कोइन्साइड भयो भने कहाँ आउँछ? पी नटमा आउँछ। कुरो बुझ। अनि पी not र पिएन कोइन्साइड भए भने यहाँ एउटा क्लोज रिजन बन्छ, क्लोज्ड रिजन बन्छ है। त्यसकारण अहिले यो ओपन कर्भ जुन सी थियो, अब यो दुईवटा पोइन्ट चाहिँ कोइन्साइड भयो भने क्लोज्ड कर्भ सी बन्छ है। त्यो बेला यसलाई नोटेसन गर्ने काम केले गर्यो? Closed curve C of FZ डिजेडले।
अब दोस्रोमा मैले लेखेको छु, if fz is equal to u plus iv, यो अलरेडी नोन, एफजेडलाई हामीले you plus आइभीमा डिफाइन गर्छौँ, एन्ड जेड भनेको कति हो? X plus IY. अब त्यसो भए मैले यो कर्भको के निकाल्न खोज्दैछु, इन्टिग्रेसन कसरी निकाल्ने, अथवा यही कर्भको यो जुन कर्भ सी को एफजेड डिजेड हो, along the integration over curve C fz dz कसरी निकाल्ने, along the curve closed curve C fz dz कसरी निकाल्ने भन्ने कुरा मैले यहाँ देखाउँदैछु। हेर, if fz is equal to u plus iv and z is equal to x plus iy, so dz भनेको बोथ साइड्समा d ले डिफ्रेन्सिएट गर्दा dz is equal to dx plus idy भयो। अब यो भइसकेपछि सो अब ओपन कर्भमै राखेँ, ओपन अथवा क्लोजमा जेमा राखे नि हुन्छ है, मैले यहाँ ओपनमा लिएँ। ओपन कर्भ सी हो, integration of fz dz over curve C is equal to over curve C fz भनेको त कति हो? You plus Ivy हो। You plus Ivy र डिजेड भनेको कति निकालेका छौँ हामीले? Dx plus आइडिवाई। र यो दुईवटा चट्ट मल्टिप्लाई गर त, udx iu dy plus iv dx plus I square भनेको -1 हुन्छ, सो भिडिवाई। अब यसमा इमेजिनरी र पार्ट र रियल पार्ट छुट्याइदेऊ। युडिएक्स माइनस भिडिवाई के भयो? रियल पार्ट, अनि I common झिक्या udy plus vdx imaginary part भयो है। अब यो कर्भलाई दुइटैलाई छुट्टा छुट्टै रियल पार्टलाई नि ओभर कर्भ सी हो, integration of over curve C, र इमेजिनरी पार्टलाई पनि integration of over curve C गरियो। ल, यो कुरा लेख्ने तरिका हो। यसमा मलाई केही छ जस्तो मलाई लाग्दैन। अब तिमीहरूले यो मैले अहिले भनेको डेफिनेसनदेखि यहाँसम्म केही छ भने राख। ल ल भाइ, रोल नम्बर 1,
हजुर सर, सब त्यो त बुझ्या, यो त ऊ त हो।
Roll number 2,
केही छैन सर।
Roll number 10,
Present sir.
केही छ सोध्नु पर्ने?
छैन सर, छैन।
20,
छैन सर।
28, 28। ल ठिक छ, बन्द गर, आइरहेको छ। Roll number 16।
छैन सर।
ल भयो, त्यसो भए यो बुझ्यौ। यहाँ मैले यो तिमीहरूले थर्ड सेममा पनि पढेको हो, तर तिमीहरूले त्यहाँ चाहिँ इन टर्म्स अफ जेडमा कम्प्लेक्स भेरिएबल फङ्सनमा पढेन। यही कुरालाई मैले यहाँ कम्प्लेक्स भेरिएबल फङ्सनमा मात्रै डिफाइन गरेको कुरा है। यो कुरा राम्रोसँग बुझ्नु। अब म गएँ यसको न्युमेरिकल पार्टमा। यो न्युमेरिकल पार्ट धेरै सजिलो छ र इजी पनि छ है, एकदम सजिलो हो यो। यहाँ एउटा क्वेसन तिमीहरूले यो क्वेसनको कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ है। जब तिमीहरू क्वेसनमा कन्सेप्ट क्लियर हुन्छौ नि, त्यस पछाडि मलाई लाग्छ यहाँ कुनै समस्या नै छैन। क्लियर? अब त्यस कारण हेर, यहाँ कुनै समस्या छैन है। अब यहाँ मैले यो इन्टिग्रेसनको evaluate 0 to 1 plus I x square plus iy into dz along the path y is equal to x square भने यो पाथै हो कि अहिले मैले देखाएँ नि यी पाथ, यो पाथ हो कर्भ सी, चाहे त्यो क्लोज्ड पाथ होला चाहे ओपन पाथ होला, त्यसमा समस्या भएन। यी सबै पाथहरू हुन् है। यो सबै तिमीहरूको के हो? पाथ हो। यो कुरा बुझ्नु राम्रोसँग है। यो बुझिसकेपछि एकदम कन्सेप्ट बुझेर पढ है केटा, मलाई हतार छैन, तर के भने सबैले यो कुरा अन्डरस्ट्यान्डिङ हुनुपर्छ। म त्यति अब हतारमा लान्न यसलाई एकदम।
एकदम एकदम। पढाउनु सर, पढाउनु, सब बुझ्दै।
होइन होइन, केही छ भने सोध के भन्ने बिचबिचमा भन्ने कुरा मैले।
हस् हस्, बिच बिचमा सोध्छौँ सर।
ल अब हेर, यो इन्टिग्रेसन जुन छ एफजेड डिजेड, यो एफजेडै हो हुनलाई किन होला यो एफजेड भाइ भन त? यो एक्स स्क्वायर प्लस आइवाई किन एफजेड होला?
त्यही ए प्लस बिआईको फर्ममा छ नि त। ए प्लस बिआईको फर्ममा छ, त्यही भएर एफजेड भयो।
हो, एक्स प्लस आइवाईको टर्ममा छ होइन। जेड भनेको त हामीले एक्स प्लस आइवाईमा डिफाइन गरेका छौँ हो। यो इन्टिग्रेसनलाई हामीले यो पाथको अन्डर एलोङ the यो पाथमा हामीले यो पाथको हेल्प लिएर इभ्यालुएट गर्नुपर्ने छ। अब हेर, सोलुसनमा जाऊ। गिभन पाथ why बराबर एक्स स्क्वायर चट्ट लेखेँ, केही समस्या छ? छैन। अब यो पाथले हामीलाई यहाँ क्वेसनमा के गर्छ भने यो पाथले यहाँ एक्स र वाइ दुईवटा भेरिएबल भएर भने यो पाथ हेल्प लिएर हामीले एउटा भेरिएबलमा कन्भर्ट गर्छौँ कि इन टर्म्स अफ एक्समा लैजान्छौँ कि इन टर्म्स अफ एक्समा वाइमा जान्छ है। एउटामा मैले लाने यहाँ काम गर्दैछु। अब त्यो बेला तिमीहरूले मैले यहाँ अहिले एक्समा लगाएँ, dy is equal to dy by dx गर्दा यसलाई विथ रेस्पेक्ट टु एक्समा डेरिभेटिभ्स गर्दा dy is equal to 2x dx आयो। यो बुझिहाल्यौ होइन? अब तिमी घरमा फेरि वाइमा लगेर गर्ने, मैले यहाँ एक्समा गर्दैछु, घरमा केमा? इन टर्म्स अफ वाइमा गर्ने है। वाइ बराबर एक्स स्क्वायर, त्यसो भयो डिवाई बराबर कति भयो? 2x dx. यो बुझिगयौ, यसमा समस्या छैन, मजासँग यहाँ भ्यालु राख्न पाइयो। हेर, एक्स स्क्वायरको एक्स स्क्वायर भयो, वाइ भनेको यी टक्क यो राखिदिने हो, एक्स स्क्वायर राखिदिने हो। अब यहाँसम्म अब मलाई चाहिएको यहाँ डिजेडको भ्यालु हो। अब यो डिजेड निकाल्नको लागि हामीलाई त यो थाहा छँदैछ, we have z is equal to x plus iy, त यो अलरेडी थाहा छ भने बोथ साइड्समा डीले डेरिभेटिभ्स गर्दा dz is equal to dx plus idy भयो, क्लियर। अब डिएक्स भनेको त हामीले इन टर्म्स अफ एक्समा जान खोज्दैछौँ, डिएक्सै भयो। र यो डिवाईलाई पनि चेन्ज गरेर, डिवाईलाई कसरी चेन्ज गर्ने यहाँ माथि निकालेको छु, हेर त, dy is equal to 2 times of x dx, I 2 times of x dx। अब डिएक्स कमन झिकेँ अनि 1 प्लस कति भयो? 2ix। ल हेर कति सजिलो। के छ कर्मा रञ्जिन?
हजुर सर।
के छ, तिमीले बुझेको छ यो?
बुझिरहेको छु सर।
ल त्यसो भए अब हामीले यो निकालेको सबै रिजल्ट लगेर यहाँ राखिदेऊ, यहाँ राखिदिने है। अब मैले अर्को स्लाइडमा त्यही काम देखाउँछु यी। ल हेर, 0 to 1 1 plus I x square plus iy dz equal to 0 to 1 x स्क्वायरको x square, y भनेको एक्स स्क्वायर थियो I x square, र डिजेड भनेको मैले कता कसरी कति निकालेँ अगाडिको स्लाइडमा? 1 plus 2ix into dx यति आयो। अब मैले यहाँ तिमीहरूलाई क्वेसन सोधेँ, यो भ्यालु राखेको त वाइको भ्यालु राखेको बुझ्यौ होला, डिजेडको ठाउँमा नि बुझ्यौ होला, तर मैले यहाँ 0 to 1 राखेको छु नि। यहाँ हेर त, यहाँ त 0 to 1 plus I थियो है, यहाँ मैले 0 to 1 राखेँ, यो कसरी राखेँ होला यानि? ल सोध, ल भन त कसैले।
चेन्ज गरे होला नि त्यो लिमिट, त्यो लिमिट चेन्ज गरे होला नि त, हामीले गर्छौँ नि जेनरली त्यो सपोजिसन गर्दाखेरि।
सपोजिसन भन्दा नि
डिजेडको ठाउँमा वाइ कस्तो एक्स गरे त्यो बेला।
ठिकै। ल अरूले राख, अरूले अझै छ कि केही? खोइ कहाँ गयो प्रणिता? ल भन तिमीले।
हजुर सर।
यो कसरी राखेको 0 to 1 मैले यहाँ? निकिताले भन ल।
त्यो विशालले भने जस्तै होला सर।
अरे
त्यो डिजेडलाई विशालले भने जस्तै होला कि।
भने जस्तै होला भने आफ्नो कि आफ्नो भ्यू बनाउने हो नि तिमीलाई।
मलाई नि त्यही लागिरहेको थियो कि त्यही डिजेडलाई डिएक्समा लग्दाखेरि लिमिट चेन्ज गर्नुपर्छ जस्तो।
ल ल भयो, अलिअलि कुरा आएछ, अब मैले राखेँ है।
अरू कसैले छ? लो राख त, अरू कसैले एक्ज्याक्ट भन्न सक्छ भने अझै। ल अब त्यसो भए मैले है कुरा त आयो, उसले भनिसकेको छ अलिअलि, तर अब यहाँ के हो यसलाई कम्प्यारिजन गर्ने हो के तिमीहरूले। यो जिरोलाई एक्स प्लस आइवाईसँग कम्प्यारिजन गर र माथिको वान प्लस आईलाई पनि एक्स प्लस आइवाईसँग कम्प्यारिजन गर। कुरो राम्रोसँग बुझ है। यो जिरोलाई एक्स प्लस आइवाईसँग कम्प्यारिजन गर्दा एक्सको कोफिसियन्ट पनि जिरो हुन्छ, वाइको कोफिसियन्ट पनि जिरो हुन्छ। किन? लोवर लिमिट त जिरो भयो। जिरो भयो भने अब अरू खोजेर जाने, लोवर लिमिटै जिरो छ भने एक्स प्लस आइवाई बराबरै जिरो छ भने एक्सको कोफिसियन्ट पनि जिरो भयो, वाइको कोफिसियन्ट पनि जिरो भयो। अब त्यसो अब मैले त टोटल एक्समा लगेको छु, हो कि होइन? एक्समा लाँदा एक्सको कोफिसियन्ट जिरो भएको हुनाले के त लोवर लिमिट कति राखियो? जिरो। यो बुझ्यौ होला। अब म अप्परमा जाँदैछु। यसलाई फेरि वान प्लस आईलाई फेरि कम्प्यारिजन गर के एक्स प्लस आइवाईमा, एक्स प्लस आइवाईमा फेरि यसलाई कम्प्यारिजन गर्दा एक्सको कोफिसियन्ट त अहिले कति छ? वान छ। त्यस कारण अब हामीले यहाँ कति राखियो? जिरो टु, एक्सको कोफिसियन्ट वान भएको हुनाले माथि कति राखियो? वान। त्यस कारण जिरो टु वान भएको हो। क्लियर? एक्सको कोफिसियन्ट लिँदा कसैलाई केही डाउट छ अब? ल भन। ल रोल नम्बर 5 लाई
छैन सर।
बुझ्यो होइन लिमिट लिएको?
बुझ्यो सर, बुझ्यो।
ल ठिक छ। रोल नम्बर 13
बुझ्यो सर।
लिमिट लिएको बुझ है। लिमिट लिएको बुझिसकेपछि यहाँ कुनै समस्या छैन। अब त्यसो भए म एकजनालाई सोधेँ कसैलाई वाइको लिमिट लियो भने कति राख्छौ?
एकजनाले सोधे कि सबैले भन्ने हो?
ल भन त वाइको लिमिट लियौ भने कसैले?
जेरो I भयो नि त। Zero comma I, zero comma I,
Zero comma
zero to I.
I कसरी हुन्छ? एक्स प्लस आइवाईसँग कम्प्यारिजन गर।
Compare गर भन्यो भने ए वान वान वानै हुन्छ, वानै हुन्छ,
एक्स प्लस आइवाईसँग कम्प्यारिजन गर्दा आई हुन्छ र?
वानै हुन्छ।
हो, कुरो बुझ्न पर्यो है भाइ। ल बुझ्यौ तिमीहरूले, पर सबलाई थाहा भयो होइन वाइमा कति लिने भन्ने कुरा?
सर एकचोटि फेरि भनिदिनु न, कस्तो कन्फ्युज भयो।
होइन, केही कन्फ्युजै हुनु पर्दैन। यो लोवर लिमिटलाई एक्स प्लस आईसँग कम्प्यारिजन गर, एक्सको कोफिसियन्ट कति हो त्यो राख, र अप्पर लिमिटलाई पनि एक्स प्लस आइवाईसँग कम्प्यारिजन गर र एक्सको कोफिसियन्ट कति हो त्यो राख। इन टर्म्स अफ एक्समा लैयो भने, इन टर्म्स अफ वाइमा लैयो भने फेरि वाइको कोफिसियन्ट राख्ने, लोवर लिमिटलाई कम्प्यारिजन गरेर अप्पर लिमिटलाई कम्प्यारिजन गरेर। जस्तो मैले यहाँ 0 टु 1 राखेँ, लोवर लिमिट भनेको एक्स प्लस आइवाई हो भने यहाँ त जिरो भयो, एक्सको कोफिसियन्ट नि जिरो भयो, वाइको कोफिसियन्ट नि जिरो भयो, त्यस कारण जिरो राखेँ। र अप्पर लिमिटमा वान प्लस I छ भने यसलाई एक्स प्लस आइवाईसँग कम्प्यारिजन गर्दा एक्सको कोफिसियन्ट पनि वान हुन्छ, वाइको कोफिसियन्ट पनि वान हुन्छ। त्यस कारण के भयो त भन्दा मैले त यहाँ चाहिएको एक्स हो, त्यस कारण एक्सको कोफिसियन्ट कति राखेँ? वान। कुरो बुझ्ने राम्रोसँग, कोफिसियन्ट हेर्ने है, के को? एक्सको कोफिसियन्ट र एक्समा गयो भने एक्सको कोफिसियन्ट हेर्ने लोवर लिमिट र अप्पर लिमिट दुइटैमा, र वाइमा गयो भने फेरि के को कोफिसियन्ट हेर्ने? वाइको कोफिसियन्ट हेर्ने। कहाँ? लोवर लिमिट र अप्पर लिमिटमा। केसँग कम्प्यारिजन गरेर? कम्प्लेक्स भेरिएबलको point z is equal to x plus आइवाईसँग comparison गरेर। क्लियर भाइ? खै क्लियर भनेको खोइ ऐ कसले सोधेको थियो?
मैले राम्ररी चाहिँ बुझेन, हल्का हल्का बुझे बुझे जस्तो भयो सर।
के बुझेन होला भन।
के हो त्यो जिरो हाल्ने रे, अनि कहाँ कहाँ जिरो कहाँ हाल्ने भनेकै बुझेन कि सर।
ए यो जिरो, यो हेर त, यो लोवर लिमिट जिरो छ, जिरो एक्स प्लस आइवाई हो के यहाँ, कुरो बुझ है। भने एक्सको यो एक्स प्लस आइवाईकै टर्ममा जिरो छ भने एक्सको कोफिसियन्ट त जिरो भएन, भयो कि भएन? त्यति भन।
जिरो एक्स प्लस आइवाई कहाँ छ त अनि?
त्यो जेडसित इन्टिग्रेट गर्दाखेरि लिमिट चाहिँ कम्प्लेक्सै हुन्छ नि त दुइटा।
ए, कम्प्लेक्स भेरिएबलको पोइन्ट कति हो भन त, मैले भन्दैछु।
तलको लिमिट पनि कम्प्लेक्सै हो क्या, त्यो जिरो लेखे पनि कम्प्लेक्सै हो।
कम्प्लेक्स भेरिएबलको पोइन्ट कति हो? एक्स प्लस आइवाई हो कि होइन?
हो।
हो।
हो। अनि एक्सको कोफिसियन्ट कति भयो त?
एक्सको कोएफिसिएन्ट एक्स प्लस आइवाईमा एक्स कोएफिसिएन्ट 1।
यहाँ हेर, यहाँ जिरोमा एक्स प्लस आइवाईलाई जिरोसँग कम्पेरिजन गर्दा
0।
ए, जिरोसँग कम्पेयर गर्दा ए जिरो जिरो।
अनि त्यही त भनिराखेको छु मैले।
ए, त्यो कम्पेयर गर्ने भने।
अनि माथिल्लो हेर फेरि वान प्लस I, यसलाई फेरि एक्स प्लस आइवाईसँग कम्पेरिजन गर्दा एक्सको कोफिसियन्ट कति हुन्छ?
ए, वान वान।
1।
बुझ्यो?
बुझ्यो सर, बुझ्यो।
यो त सिम्पल छ त भाइ, कहाँ ध्यान दिया छ? अलि ध्यान दिया होइन क्या हो यहाँ मैले भन्दाखेरि?
होइन सर।
ल, 0 टु 1 भयो। अब एक्स स्क्वायरको एक्स स्क्वायर, अब I Y भनेको त अलरेडी एक्स स्क्वायर भनिसकेको छु मैले। डिजेड भनेको अगाडि कति निकालिसकेको छु? डिजेड भनेको 1 plus 2 ix dx निकालिसकेको छ है। ल हेर, अब यो अब त्यस मैले भन्नु पर्दैन। यो दुईवटा मल्टिप्लाई गर, मल्टिप्लाई गर। I square भनेको -1 हुन्छ, क्लियर भयो होला। त्यस पछाडि फेरि अगाडि जाऊ, इन्टिग्रेसन गर, टोटल इन टर्म्स अफ एक्समा आयो। एक्स स्क्वायरको integration x cube by 3, twice I constant, एक्सको power 4 by 4 I x cube by 3 minus 2 एक्सको power 4 by 4। यसको lower limit 0, upper limit 1। अब हेर है, अब लोवर लिमिट राख्दा टोटल जिरो भयो, यो सबैमा एक्स छ, यो समस्या भएन। अब अप्पर लिमिट मात्रै राख, त्यो राख्दा 1 by 3, 1 by 2 of I, 1 by 3 of I minus 1 by 2 भयो, एक्सको ठाउँमा वान राख्दा। अब यसको चाहिँ रियल रियल पार्ट जोड र इमेजिनरी इमेजिनरी पार्ट जोड, त्यो गर्दा यस्तो खालको टर्म आयो। ल हेर, त्यस कारण 0 to 1 plus I into x square plus iy of डिजेडको integration y बराबर एक्स स्क्वायर भन्ने पाथमा कति आयो त? -1 by 6 plus 5 by 6 of I आयो। ल, क्वेसन, एनी क्वेसन? ल राख, मलाई टाइम छ, हतार गर्नु छैन।
सर, माथिको स्लाइडमा जाँदा एकचोटि।
कुनमा? ल।
ठ्याक्कै।
ल हेर।
हामीले डिएक्स पनि गर्न मिल्थ्यो, डिवाई पनि गर्न मिल्थ्यो, होइन?
अँ, भनिसकेँ नि मैले। यहाँ एक्समा गरेको छु, तिमी घरमा वाइमा गर भने नि। क्लियर? ल, अरूलाई केही छ? ल भन, रोल नम्बर 24ले भन। 24 खोइ कहाँ हरायो 24? Roll number 14. 14.
केही छैन सर।
11, 11, 11.
छैन सर, छैन।
Roll number 6.
छैन सर, छैन।
ल, यो बुझेपछि अब मैले त्यही तिमीहरूलाई सबै गरे हुन्छ है, केही गर्नै पर्दैन। तैपनि म अर्को क्वेसन पनि एउटा गरेको छु, हेर। अब यो क्वेसन राम्रोसँग हेर सबैले, इभ्यालुएट हेर यो क्वेसन राम्रो। 1 minus I, 2 plus I, 2 x plus iy plus 1 dz along the path. ध्यान यता केन्द्रित गर, फेरि यताउता त्यहाँ चलेर बस्ने होइन है। एकदम राम्रो छ यहाँ हेर। फेरि मैले त्यही कुरालाई त्यहाँ चार पटक भन्नुपर्छ, त्यो एउटै कुरा एकपटक भनेको अर्थमा बुझिहालिन्छ। यो एलोङ the path, यहाँ हेर है, एउटा पाथ दियो एक्स बराबर टी प्लस वान र वाइ बराबर 2 t square minus 1। यो पाथमा यो इन्टिग्रेसनलाई इभ्यालुएट गर भन्यो पहिलो क्वेसन। र दोस्रो क्वेसन यो स्ट्रेट लाइनमा, यो स्ट्रेट लाइन हो, स्ट्रेट लाइन कसरी हो म पछाडि आउँला, अहिले छोड। यो स्ट्रेट लाइनमा यो इन्टिग्रललाई इभ्यालुएट गर भन्यो। अब कस्तो सजिलो छ हेर। अहिले एक्सको भ्यालु पनि इन टर्म्स अफ टीमा छ, वाइको भ्यालु पनि इन टर्म्स अफ टीमा छ। चट्ट लगाएर यहाँ राखिदिने, बुझिहाल्यो तिमीहरू। अनि डिजेड मैले अगाडि जसरी निकालेँ त्यसरी नै निकाल्ने।
है। जेड बराबर एक्स प्लस आइवाई हुन्छ, डिजेड भनेको कति हुन्छ? डिएक्स प्लस आइडिवाई हुन्छ। अनि एक्स र वाइमा गएपछि यहाँ एक्स र वाइबाट भ्यालु आइहाल्छ, समस्या छैन। यसमा मेन गरेर हाम्रो क्वेसनै एक्स वाइबाट प्यारामेट्रिक टर्म, एक्सटी वाइटी भनेको त प्यारामेट्रिक फर्म हो। त्यो प्यारामेट्रिक फर्मको यो एक्स why नै इन टर्म्स अफ टीमा गयो भने ऐका चाहिँ इन टर्म्स अफ एक्स र इन टर्म्स अफ वाइमा गएको क्वेसन छैन अहिले। इन टर्म्स अफ एक्स र इन टर्म्स अफ टीमा जा, एक्स र वाइ नै फङ्सन अफ टीमा भएको हुनाले यो टोटल इन्टिग्रेसन टीमा जान्छ भने यहाँ मेन कुरो बुझ्नुपर्ने टीको लिमिट कति हो, त्यो कुरा मात्रै बुझ्नुपर्छ है। ल, मैले क्वेसन सुरु गरेँ। फर्स्टको लागि गिभन पाथ एक्स बराबर टी प्लस वान, why बराबर two t square minus one। अब डिएक्स भनेको कति आयो? डिटी। यो डेरिभेटिभ गरेको बुझ्या होला। अनि फेरि डिवाई भनेको कति भयो? Four times of t into dt भयो। यो डेरिभेटिभ गरेको नि तिमीहरू बुझ्या। अब त्यसो कारण अब तिमीहरूले यहाँ हेर है, एकदम माइन्ड यता ध्यान देऊ, यता केन्द्रित गर। अब मैले लिमिटिङ भ्यालु खोज्दैछु। When x बराबर वान, एक्स बराबर वान कहाँको राखेको? यी एक्स प्लस आइवाईको कोफिसियन्टमा एक्स बराबर वान हो कि होइन? एक्स बराबर वान, एक्स बराबर वान यहाँबाट लिएँ नि। एक्स बराबर वान यहाँ लगेर राख्दाखेरि टी बराबर कति आयो? जिरो। यहाँ राख्ने, टी बराबर कति आयो? जिरो। फेरि अप्पर लिमिटमा पनि एक्सको भ्यालु छ, हेर। एक्स बराबर अहिले कति दिएको छ? Two. A when x is equal to two, t is equal to कति आयो? एक्स बराबर टू राख, टी बराबर कति आयो? वान। अनि when y is equal to minus one, फेरि अब वाइको लिमिट लिय। वाइ यहाँ एक्स प्लस आइवाईसँग यसलाई कम्पेरिजन गर्दा वाइ बराबर त कति हुन्छ? Minus one। When y is equal to minus one comma t is equal to zero। यहाँ हेर, यहाँ राख, टी बराबर कति भयो? जेरो। यो बुझ्यौ होला। वाइ बराबर कति राख्दा? माइनस वान राख्दा टी बराबर जेरो। फेरि अप्पर लिमिटमा वाइको भ्यालु कति छ? वाइको भ्यालु वान छ। When y is equal to one comma t is equal to one, y बराबर वान राख्दा टी बराबर नि कति आयो? वान। हेर, एकदम क्लियर भयो होला। अब we have z is equal to x plus iy भयो। डिजेड भनेको कति हुन्छ? डिएक्स प्लस आइडिवाई हुन्छ। अब यो डिएक्सलाई पनि डिटीमा लानु पर्यो, डिवाईलाई पनि डिटीमा लानु पर्यो। के को हेल्प लिएर? गिभन पाथको हेल्प लिएर। डिएक्स भनेको डिटी, डिवाई भनेको four times of t dt, dt plus I four times of t dt भयो। यति भयो। हेर ल, यो लिमिट निकालेको कुरा थाहा भयो कि भएन कसैले? राख त यो क्वेसन। अब लिमिट कति रहेछ हेर। एक्सबाट पनि जिरोदेखि वान दियो, वाइबाट पनि जिरोदेखि वान दियो र अब लिमिट त हामी जिरोदेखि वानै रहेछ। यो निकालेको तिमीहरूलाई अब कहीँ केही समस्या छ लिमिट निकालेकोमा? ल भन।
छैन।
छैन सर।
छैन सर।
ल, अब छैन भने म अगाडि बढेँ। अगाडि बढ्दाको अवस्थामा ल हेर है, अब त यो डिजेड निकालेको नि बुझाएको छौ तिमीहरू, अब मैले बोल्नु नपर्ला।
छैन सर।
अब यसले काम के गर्यो भने वान प्लस फोर, त्यो त माथिको कमन लिएको हो, यो समस्या छैन। हेर, one plus four ti of dt भयो, यो कमन झिकेको हो। अब here t varies from 0 to 1। टीको भ्यालु त कहाँबाट कहाँसम्म गयो हामीले निकालेको पोइन्टमा? जिरोदेखि वान, एक्समा पनि वाइमा पनि। यो फेरि इक्वल आउँछ नि, इक्वल आएन भने त मिल्दैन फेरि। इन टर्म्स अफ एक्समा राख्दा पनि इन टर्म्स अफ वाइमा राख्दा पनि जिरो टु वान छ। त्यस कारण टीको भ्यालु जिरोदेखि वानमा गयो। ल, अब क्लियर भयो होला। अब यो त दिएको इन्टिग्रेसन भयो। हेर, यो इन्टिग्रेसन भयो। अब हाम्रो लिमिट जिरोदेखि वानमा गयो। एक्सको ठाउँमा कति छ क्वेसन हेर। एक्सको ठाउँमा टी प्लस वान, वाइको ठाउँमा two t square minus one राख। ल राख, एक्सको ठाउँमा टी प्लस वान, वाइको ठाउँमा two t square minus one राख। यो भ्यालु राखेको। अनि डिजेड भनेको कति आएछ? One plus four times of ti into dt आएछ है। र यो चट्ट मल्टिप्लाई गर यो दुईवटा।
सर, त्यो लिमिट वान प्लस I सर।
कसरी मल्टिप्लाई गर्ने?
सर।
I square भनेको माइनस वान हुन्छ है, अरू कन्सेप्ट त्यही हो। यो मल्टिप्लाई गर्न त समस्या नहोला। टू प्लस वान भनेको three, one plus four times of ti, यो दुईवटा मल्टिप्लाई गर्ने। मल्टिप्लाई गरिसकेपछि यस्तो टर्म आयो, जुन चाहिँ मिल्ने टर्महरू छन् त्यसलाई जोड घटाउ गर त। ट्वाइस भयो, यो 2 t square I, 8 t square I, 10 t square I minus I plus 12 ti minus 8 t cube plus 3 भयो है। यसलाई सिम्प्लिफाई गर्दा, अब सिम्प्लिफाई गरिसकेपछि अब त यसको इन्टिग्रेसन गर्ने हो। टोटल हामीले टर्ममा सिम्प्लिफाई गरेर यो टर्ममा निकालिसकेका छौँ। अब निकालिसकेपछि कुरो बुझ है, निकालिसकेपछि अब 6 टाइम्स अफ टी भनेको 6 t square by 2 integration गर्दा 10 I constant, t cube by 3, I constant, डिटीको integration t, 12 I constant, टीको integration t square by 2, 8 constant, t क्युबको integration टीको power by 4 plus 3 अनि डिटीको इन्टिग्रेसन टी। अब यसको इन्टिग्रेसन भइसकेपछि यसको लोवर लिमिट 0 छ, अप्पर लिमिट 1 छ हो। अब यसमा भ्यालु सब्सटिच्युट गर चट्ट। अब टीको ठाउँमा 0 राख्दा होल 0 बनाइदिन्छ। हेर यहाँ, अब होल 0 भयो टीको ठाउँमा 0 राख्दा। अब टीको ठाउँमा 1 राख्दा यो टर्म लेखेँ मैले, अप्पर लिमिट राख्दा आएको लोवर लिमिट भनेको 0 भयो। यी अप्पर लिमिट राख्दाखेरि 2 3 ज 10 I by 3 minus I plus 2 6 6 I, 4 2 ज 8 minus 2 plus 3, यो टर्म आयो। हेर, यो टर्म आइसकेपछि अब कति सजिलो हेर है। यो टर्म आएको त तिमीहरूले बुझिसकेका छ, यसमा मलाई समस्या भएन। अब रियल र रियल जोडिदेऊ, इमेजिनरी इमेजिनरी जोड। त्यस पछाडि हामी सोलुसन केमा आउँछ? In terms of x plus आइवाईमा आउँछ हो। ल हेर, यो जोड्दाखेरि 4 plus 25 by 3 आयो, 4 plus 25 by 3 of I आयो। त्यस कारण हामीले निकाल्नु पर्ने फर्स्ट इन्टिग्रेसनको भ्यालु दिएको path x is equal to t plus 1 र y is equal to 2 t square minus 1 को बेसमा यसको रिजल्ट भनेको कति आउँदो रहेछ त? 4 plus 25 by 3 of I। ल, केही छ? राख क्वेसन। ल भाइ।
सर, त्यो लिमिट के जेरोदेखि वान प्लस आईसम्म हुनुपर्ने होइन? वान मात्र कसरी भयो?
के अरे?
लिमिट, के लिमिट?
के त?
जेरोदेखि वान प्लस आईसम्म हुनुपर्ने होइन?
जिरोदेखि वान प्लस I कहाँको लिमिट?
अगाडि लग्नु त।
ल हेर।
यहाँनिर why x zero हुँदाखेरि जेरो छ, why zero हुँदाखेरि जेरो छ तलको। माथिको चाहिँ एक्स टू हुँदाखेरि वान छ टी, why one हुँदाखेरि टी वान छ नि त। त्यो टी ए वान प्लस I हुनुपर्ने होइन? माथिको
वान प्लस I कसरी? के राखेको, के कम्पेरिजन गरेको यसलाई?
यो एक्स प्लस
एक्सको ठाउँमा वान राख्दा टी बराबर जिरो दियो हो लोवर लिमिटमा। अप्पर लिमिटमा एक्सको ठाउँमा टू राख्दा टी बराबर वान आयो।
वान हजुर।
फेरि अब वाइको कोफिसियन्ट हेर्नु पर्यो कि परेन?
पऱ्यो।
वाइको कोफिसियन्टमा वाइ बराबर कति राख्दाखेरि, वाइ बराबर त यहाँ हेर त -1 हुन्छ हो। -1 राख्दा टी बराबर कति आयो? जिरो। अनि फेरि अप्पर लिमिटमा हेर, वाइ बराबर वान राख्दा टी बराबर कति आयो? वान। यो बोकेर यहाँ लगेर राख्ने होइन नि, यसले दिने भनेको भ्यालु हेर्ने हो। हामीले यहाँ पाथ केमा छ? एक्स वाइमा छ। एक्स वाइमा दिएको लिमिट राख्दाखेरि बोथ लिमिट एक्जिस्ट गरेको छैन, जिरोदेखि वान, जिरोदेखि वान। त्यस कारण हामीले लिमिटिङ भ्यालु कति लियौँ? जिरोदेखि वान लियौँ। ल।
सर, अनि यो why, यो when why equals to यहाँ वानको ठाउँमा यहाँ थ्री अरू नै भ्यालु भइदियो भए यो टीको भ्यालु अर्कै आउँथ्यो। त्यतिखेर चाहिँ लिमिट के हुन्थ्यो?
Why is equal to कति राख, त्यो त त्यो मिल्ने आउँछ। क्वेसन त के अरे एक्जिस्ट गर्ने खालको हुनु परेन, जे पाउै आउँछ र आउँदैन नि। किन दिएको त? पाथले चाहिँ इक्वल निकाल्ने हो नि भाइ, पाथ र यसको रिलेसन हुन्छ नि त। कुरो बुझ्यो? तिम्रो डिफ्रेन्ट आउँदैन फेरि, कुरो बुझ, फरक फरक आउँछ भन्ने होइन।
बुझ्यो सर, बुझ्यो।
यो पाथ जुन छ, यो पाथले एडजस्ट गर्ने हो कि यसलाई, यो पाथले। त्यसकारण हाम्रो यो पाथले हेर त, दुइटैले एक्जिस्ट गरेको छ नि त, हो कि होइन? एक्स बराबर वान, एक्स बराबर 2 राख्दा टी बराबर 0, टी बराबर 1, वाइ बराबर -1, टी बराबर 0, वाइ बराबर 1, टी बराबर 1। क्लियर? यही छ। ल भन अब।
सर यो लिमिट एक्सको पनि वाइको पनि यो इक्वल आएन भने चाहिँ त्यो के पाथ कस्तो के भन्ने त्यसलाई?
जस्तो यो अब तिम्रो लिमिट इक्वल आएन भने अब हामीले इन टर्म्स अफ टीमा लाँदा त के गर्नु पर्यो त? यो इक्वल आएन भने त तिमीहरूको त यो हामीले त के यो यसको मात्रै लिने, यसको मात्रै लिने, यसको छोडिदिने, त्यो काम हुँदैन। त्यसकारण टोटल हामीले यो कि त एक्सलाई टीमा चेन्ज गर्नु पर्यो कि वाइलाई टीमा चेन्ज गर्नु। यो त प्यारामेट्रिक पाथ हो, एक्स बराबर टी छ, वाइ बराबर टी छ, यस्तो टर्ममा त यो लिमिट त तिमीहरूको सबै क्वेसनमा इक्वालै आउँछ।
हस् सर, हस्।
ल अरू केही छ राख। अरू भाइ? अरू खै? Roll number 21।
छैन सर।
केही छ सोध्नु पर्ने?
छैन सर।
लिमिट लिएको बुझ्यो मेन?
अँ सर बुझ्यो। बुझ्यो सर।
हामीले क्यालकुलेसन गरेर निकालेको रिजल्ट हो लिमिट, कुरो बुझ न। अनि अब रोल नम्बर अब 4।
ठिक छ सर।
केही छ? ल राख।
ठिक छ।
केही छ भाइ?
ठिक छ सर।
ल अब रोल नम्बर 14।
ठिक छ सर।
केही छ भने राख है। अब आजको क्लासलाई अझै टाइम छ एकछिन। अब अर्को नि सुरु गर्दा त भ्याइन्छ भ्याइन्छ त। यहाँसम्म अब तिमीहरूलाई कहीँ केही जिज्ञासा भइराख। ल भाइ, कसैलाई केही जिज्ञासा भइराख। केही छ? ल।
छैन सर, सकाइदिउँ आजलाई।
हाँ?
आजलाई सकाइदिउँ भनेको सर।
भोक लाग्यो।
ल ठिक छ। त्यसो भए अब मैले तिमीहरूलाई क्लास नोट 2 र एसाइनमेन्ट 2 चाहिँ अब अपलोड गरिदिन्छु, त्यो चाहिँ राम्रोसँग पढेर गर्नु। क्लास नोट 2 र एसाइनमेन्ट 2 कम्प्लेक्स एनालाइसिसको है, कम्प्लेक्स एनालाइसिसको एसाइनमेन्ट 1 2 र क्लास नोट 2 अपलोड गरिदिन्छु, त्यो चाहिँ राम्रोसँग पढ्ने है।
हुन्छ सर।
क्लियर भाइ? केही छ?
छैन सर।
अब अर्को क्वेसन छ छनलाई, अब यो आज भ्याउँदैन कि जस्तो लाग्यो, त्यसकारण आजलाई अब यति नै गरौँ। केही छ भने राख, ए 2-3 मिनट अझै टाइम छ।
अब एकछिन घाम ताप्ने त होला नि। अब एकछिन घाम ताप्न जाने त होला नि।
घाम ताप्न के घाम लाग्छ आज, धेरै भयो घाम ताप्न नपाएको।
अनि
सर 3-4 दिन भइसक्यो सर घामै नदेखेको।
ल केही छैन है, स्लाइड बन्द गरिदिउँ त।
हुन्छ सर, हुन्छ।
ल।
अहिले दुईजना हराइसकेका छ भाइ।
घाम ताप्नु गयो होला सर।
दुईजना हराइ।